Hello and नमस्ते friends, welcome to my channel. आज मैले हजुरहरूको सामु delicious, unique, exotic and rare फ्रुट्सको बारेमा रोचक फ्याक्टहरू लिएर आएको छु। यस्ता फलहरू कम रूपमा पाइने र एकदमै रेयर पनि हो र फलहरूको नाम सुन्ने बित्तिकै हजुरहरूको मनमा स्याउ, सुन्तला, केरा, अङ्गुरको नाम आउँछ होला। सो यस्ता फलहरू हामी दैनिक रूपमा खाइरहेका हुन्छौँ। यस्ता फलहरू हाम्रो नेपालमा कम रूपमा पाइने, वर्षमा एक पटक फल्ने फलहरूको बारेमा यस्तै अमेजिङ फ्रुट्सको फ्याक्टको भिडियोहरू हजुरहरूको सामु लिएर आएको छु। सो विदाउट वेस्टिङ टाइम आजको top 7 tropical unique shape and exotic fruits. Let's start. Number 1, durian fruit. यो अनौठो र युनिक ट्रपिकल फल हो। यो साउथ एसियन कन्ट्रीहरूमा कम सङ्ख्यामा पाउँछ, तर यो धेरै फेमस पनि छ। यो एकदमै हेल्दी र स्वादिलो फल हो। यो हेल्थको लागि एकदमै लाभदायी पनि छ। यसमा हाई न्युट्रिसनको मात्रा पनि पाउँछ। डुरियन फ्रुटबाट क्यान्डी, आइसक्रिम र धेरै प्रकारका स्विट आइटमहरू पनि बनाउँछ। नम्बर 2, रम्बुटान फ्रुट। रम्बुटान फल स्वादिलो र रसिलो फल हो। यो लिची फल जस्तो हुन्छ। यो फललाई नेपालीमा कदम फल पनि भनिन्छ। यो फल साउथ एसियन कन्ट्रीहरूमा धेरै फेमस पनि छ, तर कम सङ्ख्यामा यो फल वर्षमा एक पटक फल्ने फल हो। यो हेल्थको लागि धेरै फाइदाजनक छ र यसबाट प्रशस्त मात्रामा भिटामिन र मिनरलको मात्रा पाउँछ। नम्बर 3, स्टार फ्रुट मतलब तारा फल। स्टार फ्रुट भन्ने बित्तिकै हजुरहरूको मनमा स्टारको बारेमा सोच्नुहुन्छ होला। यसको आकार स्टारको आकार जस्तो भएर यसलाई स्टार फल भनिएको हो। यो नेपालमा पनि पाउँछ तर कम सङ्ख्यामा पाउँछ। यो फल साउथ एसियन कन्ट्रीहरूमा धेरै फेमस छ तर कम रूपमा पाउँछ। स्टार फ्रुट हेल्थको लागि फाइदाजनक छ। यसबाट प्रशस्त मात्रामा न्युट्रिएन्ट्स जस्तै फाइबर र भिटामिन सी पाउँछ। नम्बर 4, बुद्ध ह्यान्ड। यो एकदमै रेयर एन्ड फेमस फल हो। यस फलको आकार मानिसहरूको औँला जस्तो हुन्छ, त्यसैले यसलाई भगवान बुद्ध नामलाई राखेर बुद्ध ह्यान्ड फल भनिएको हो। यो फल चाइना, जापान, कोरियामा एकदमै कम सङ्ख्यामा पाउँछ। यस फलबाट जाम, केक जस्ता आइटमहरू बनाउँदछन्। यो हेल्थको लागि धेरै फाइदाजनक छ एन्ड हेल्दी फल पनि हो। नम्बर 5, पान्दानस फ्रुट। यो एकदमै रसिलो र स्वादिलो फल हो। यो फल प्राय अस्ट्रेलिया एन्ड पेसिफिक आइल्यान्डमा पाउँछ। जस्तै यो समुद्रको नजिक एरियामा यो फल फल्ने गर्छ। यो हेल्दी र फाइदाजनक फल हो। यसमा धेरै मात्रामा भिटामिन पाउँछ। Number 6, sugar apple fruit. यो एकदमै स्विट र स्वादिलो फल हो। यो फल नेपालमा पनि पाउँछ तर कम सङ्ख्यामा पाउँछ। यो सबै साउथ एसियन कन्ट्रीहरूमा पनि पाइने गर्छ तर कम सङ्ख्यामा पाउँछ। सुगर एप्पललाई नेपालमा सलिफा पनि भनिन्छ। यो हेल्दी र फाइदाजनक फल हो। यसबाट प्रशस्त मात्रामा भिटामिन पाउँछ र यो हाई इनर्जी फल पनि हो। नम्बर 7, येल्लो ड्रागन फ्रुट। यो फल एकदमै स्वादिलो र क्रिमी फल हो। येल्लो ड्रागन फ्रुटलाई क्लासिकल ड्रागन फ्रुट पनि भनिन्छ, किनभने यसको कलर पहेँलो भएको हुनाले यसलाई क्लासिकल ड्रागन फ्रुट पनि भनिएको हो। यो एकदमै कम सङ्ख्यामा पाउँछ र यो एक्सपेन्सिभ फ्रुट पनि हो। यो साउथ अमेरिका, मेक्सिको कन्ट्रीहरूमा पाउँछ। यो क्याक्टस फ्यामिलीबाट आएको फल हो। यो सुक्खा ठाउँमा उत्पादन हुन्छ। यो हेल्दी र लाभदायी फल हो। यसमा प्रशस्त मात्रामा आइरन र फाइबरहरूको मात्रा पाउँछ। यो एकदमै टेस्टी फल पनि हो। I hope हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यो भिडियोबाट केही नयाँ कुरा सिक्न पाउनुभयो होला र यस्तै नयाँ नयाँ अमेजिङ फ्याक्ट भिडियोको लागि like, share and subscribe my channel र नोटिफिकेसनको लागि बेल आइकन अन गर्न पनि नभुल्नुहोला। हवस् त, thank you everyone, bye bye, see you next video.